भाग्य बलमा वृद्धि र साथसाथमा धन लाभका स्थिति, व्यापार व्यवसाय बिजनेसमा ग्रोथ गर्नका लागि, कर्मफल सुधार्नका लागि र साथमा स्वास्थ्य हेल्थ इस्यु प्रब्लम बनिरहन्छ भने यहाँहरूले प्रत्येक दिन चढाउनु होला भगवान सूर्यलाई, उदाउँदो सूर्यलाई जल अर्पण गर्नुहोला। केही गर्नु पर्दैन सज्जनले, अर्घ अर्पण गर्नुहोला। एउटा अङ्खोरामा जल लिनुहोला। शत्रु लागे पनि, दुश्मन लागे पनि, या तपाईँको चाहिँ आफ्नो आफन्तजनहरूसँग तपाईँको चाहिँ सम्बन्धमा खराबी भए पनि, जे जस्तो स्थिति बनेको छ यहाँहरूको जीवनमा, यदि पीडै पीडा मात्रै बनिराखेको छ, दुखै कष्ट या तपाईँको चाहिँ बाधा बाधा मात्रै आइराखेको छ, या घरमा तपाईँको चाहिँ ऋण रोग शत्रु बाधा भएको स्थिति बनिरहन्छ, शत्रु लागिरहन्छन्, कसैले जादु टोना मन्त्र गरिरहन्छ या बाधाको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले गर्न नभुल्नुहोला यो एक कार्य। यहाँहरूको जीवन परिवर्तन हुनेछ। यहाँहरूको दैनिक कार्यमा असफलता होइन, सफलताको लर्को लाग्नेछ सज्जन। व्यापार व्यवसाय बिजनेसमा अत्यन्त शुभ सफलता प्राप्ति रहनेछ। त के के गर्ने त म त्यो बताउँदैछु। एउटा काम छ यहाँहरूले गर्नुपर्ने, सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न मन्त्र जाप गर्नुहोस्, अत्यन्त राम्रो रहनेछ। धेरै व्यक्तित्वहरूले सोध्नुभएको प्रश्न, गुरु सूर्यलाई हामीले अर्घ त अर्पण गर्छौँ तर फल किन प्राप्ति हुन्न होला भन्नुहुन्छ। फल अदृश्य रूपमा प्राप्ति भइरहेको हुन्छ प्रिय दर्शकवृन्द, जुन हामीलाई थाहा हुँदैन। पहिलो कुरा भनेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा भगवानको आशीर्वाद प्राप्ति भइ नै रहेको हुने गर्दछ। सूर्यको इनर्जी जुन हुने गर्दछ, power of energy of power हाउसका रूपमा मात्र लिइन्न सूर्यलाई। सूर्य भनेको साक्षात नारायण हुन् प्रिय दर्शकवृन्द। सूर्यको आराधना, सूर्यको उपासना गर्नुका धेरै फलहरू छन्, धेरै बेनिफिट छ। आध्यात्मिक हिसाबले, वैज्ञानिक हिसाबले धेरै प्रकारका फलहरू रहेका छन्। त यहाँनिर विशेष गरिकन यहाँहरूले सूर्यलाई अर्घ चढाउँदै हुनुहुन्छ भने के के कुरामा सावधानी रहनु होला। पहिलो कुरा भनेको त्यो जल खुट्टामा पर्न भएन या नाभिभन्दा तलपट्टिको भागमा त्यसको छिटा पर्न भएन सज्जनबिन। जुन अर्घ यहाँहरूले ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः, ओम रवये नमः, ओम भट्टादित्याय नमः, यी मन्त्रहरूले दिनुहुन्छ विविध प्रकारका। त्यो जल जुन रहेको छ नाभि स्थानभन्दा तलपट्टिको भागमा या खुट्टामा पर्न भएन। सुरक्षित जग्गामा दिनुहोस्, सुरक्षित स्थानमा दिनुहोस्। तामाको अङ्खोरा लिनुहोस्, धोइ धाई सफा सुग्घर पखालेर यहाँहरूले तपाईँको चाहिँ तामाको अङ्खोरामा शुद्ध जल भर्नुहोस्। जल छैन गङ्गाजल भर्नुहोस्, सबै ठाउँको जल छैन भने गङ्गाजल भर्नुहोस्, गङ्गाजल पनि छैन भने धाराको पानी शुद्ध भर्नुहोस्। पवित्र जल भरेर यहाँहरूले विशेष गरिकन त्यसमा रातो फुल राख्नुहोस्, चन्दन राख्नुहोस्, रक्त चन्दन छ भने राख्नुहोस्, केसर राख्नुहोस्। यहाँहरूको जीवनको सारा सङ्कट हट्छ। त्यो राखेर ओम घृणी सूर्याय नमः, जपा कुसुम समकाशम काश्यपेय महाधुतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम, गायत्री मन्त्र आउँछ भनेपछि पनि मानसिक रूपमा मनमा नै गर्नुहोस्, अत्यन्त राम्रो हुने गर्दछ, शुभ बेनिफिट मिल्ने गर्दछ सज्जनले। यहाँहरूको जीवनमा बनिराखेको ग्रह दोष भय, पितृदोष, पितृबाधा, भूत बाधा, मसान बाधा, जादु टुना, तन्त्र मन्त्र, हर चिजलाई ह्यान्डलिङ गर्न सक्ने त्यो क्षमता साक्षात सूर्यनारायणमा छ। तर आस्था र विश्वास, यो दुईटा चिज टिकेको छ सज्जनले। भक्ति मार्गमा दुईटा चिज अनिवार्य रहेका छन्। हेर्नुहोस् है, श्रद्धा र भक्ति, श्रद्धा र विश्वास, यो दुईटै चिजको आवश्यकता पर्दछ। श्रद्धा र विश्वासका साथमा यहाँहरूले गरिएको सानो कर्म पनि अनन्त गुणा फल दिन सक्छ। यदि श्रद्धा रहित तरिकाले त्यही विधि गर्नुहुन्छ भने त्यसमा त्यो फल पाइन्न सज्जनमा, निष्फल भइदिन्छ। पुण्य त जागृत हुन्छ तर निष्फल भइदिन्छ।
हेर्नुहोस् है, त्यो भएका कारणले यहाँहरूले प्रत्येक दिन सूर्य भगवानलाई उदाउँदो सूर्यलाई दिनुपर्ने हुन्छ। प्रिय दर्शकवृन्द, नुहाई धुवाई स्नान पवित्र चोखो रहनुहोस्, चोखो रहेर दिनुहोस्, निष्ठावान तरिकाले दिनुहोस् भगवानलाई जल। त यसरीकन चढाइएको जल यहाँहरूले कुन कुन कुरामा हाम्रो शुभ हुने गर्दछ त त्यसको विषयमा पनि बताउँदैछु। र साथमा यहाँनिर तपाईँको चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा, सबैभन्दा पहिले यहाँहरूको धनमा जुन रोकावट आइरहेको छ, काममा ढिला सुस्ती मात्र हुन्छ, धन फस्ने डर या फसिरहेको छ है, या दैनिक यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा अस्थिरता एक प्रकारको आइराखेको छ, ग्रोथै हुन सक्दैन भने जस्तो हुनै सक्दैन भने प्रत्येक दिन जल चढाएर हेर्नुहोस्, यहाँहरूको परिवर्तन अवश्य पनि रहन्छ। मात्र 3 देखि 7 दिनको यहाँहरूको साधनले, सज्जन साधनाले त धनको रोकावट बाधा हटेर जाने गर्दछ। साथसाथ लक्ष्मीको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। नकारात्मक ऊर्जा जुन छ, कति घरमा छ, घरमा कोही व्यक्तित्वहरूसँग प्रभाव बनाइदिएको छ कसैले भनेपछि त्यो पनि हट्छ सज्जन मित्र। कार्यक्षमता बढेर जाने गर्दछ। एक प्रकारको छुट्टै इनर्जी हामीलाई महसुस अवश्य पनि हुने गर्दछ, छुट्टै इनर्जी प्राप्ति हुने गर्दछ। या तपाईँको चाहिँ बीपी, या तपाईँको चाहिँ हार्ट, या तपाईँको चाहिँ लिभरको यी तीनटा समस्याद्वारा ग्रसित हुने व्यक्तित्वहरूलाई पनि रिलिफ अवश्य पनि मिल्ने गर्दछ। या आँखा आइज सम्बन्धीको प्रब्लम यहाँहरूलाई बनिराखेको छ हेल्थ इस्यु प्रब्लममा भनेपछि त्यसबाट पनि छुटकारा अवश्य पनि मिल्ने गर्दछ सज्जन मित्र। र साथमा तनाव, टेन्सन, डिप्रेसन या कुनै पनि तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसनमा गइराखेको व्यक्तित्वलाई पनि यहाँहरूले दैनिक रूपमा एउटा तपाईँको चाहिँ क्रमशः दैनिक रूपमा एउटा नियमित रूपमा भगवान सूर्यलाई जल यदि श्रद्धा भक्तिका साथमा अर्पण गरिएका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। आत्मबल, कन्फिडेन्स पावरमा मजबुत हुने गर्दछ, विल पावरमा मजबुत हुने गर्दछ र साथमा भाग्य शक्ति, आत्मबल मजबुत हुने गर्दछ। यसै गरिकन करियरमा रोकिएका काम कारोबार, जब, जागिर या तपाईँको चाहिँ अस्थिरता, धोका, बाधा मात्रै बनिरहन्छ भने पनि यहाँहरूले विशेष गरिकन शुभ हुने गर्दछ सूर्यलाई जल चढाउनाले, अर्घ अर्पण गर्नाले। जुत्ता चप्पल नलगाउनु होला, ख्याल रहोस्। यहाँहरूले अर्घ चढाउँदै हुनुहुन्छ भने या कुनै भगवानको परिक्रमा गर्दै हुनुहुन्छ भने जुत्ता चप्पल खोलेर गर्नुहोला, तब मात्र फल यहाँहरूलाई मिल्नेछ। सूर्य अर्घको बेला या पूजापाठ या तपाईँको चाहिँ कुनै पनि धार्मिक कृत्य गर्दा काजो विशेष गरिकन तपाईँको चाहिँ जहाँ अत्यन्त विशेष गरिकन भनेको यहाँहरूले महत्त्वपूर्ण कुरा सूर्य भगवानलाई जल अर्पण गर्दा यहाँहरूले रातो फुल अनिवार्य राख्नुहोला। प्रिय दर्शकवृन्द, अब कतिले भन्नुहुन्छ खाली जल मैले अर्पण गर्छु, यसको फल पाइन्छ कि पाइन्न? फल नपाइने होइन प्रिय दर्शकवृन्द, पाइन्छ, तर जुन रूपमा यहाँहरूले गरिराख्नु भएको छ त्यो अनुसारको चाहिँ हुन अलिकति गाह्रो हुने गर्दछ। एकदम सावधान रहनुहोला। यहाँहरूले फुल राखेर नै गर्नुहोस्, अत्यन्त राम्रो हुने गर्दछ। फुल चन्दनहरू जे जे छ राखेर गर्नुहोला। नेतृत्वान क्षमतामा वृद्धि हुने गर्दछ। धन लाभ हुनुको साथमा कर्ममा परिवर्तनको स्थिति, जहाँ तपाईँको चाहिँ धर्म, कर्म, अर्थ हामीलाई प्राप्ति हुने गर्दछ। सूर्य भगवानलाई जल चढाउनु, सूर्यका मन्त्रहरूको जप गर्नु, सूर्य भगवानको नाम उच्चारण गर्नाले पनि या सूर्यका सहस्र नामको पाठ गर्नु अत्यन्त राम्रो हुने गर्दछ। सूर्य भगवानलाई जल प्रत्येक दिन दिनुपर्ने गर्दछ, तब मात्र हामीलाई दैनिक गरिएका कर्मको जुन शुभ कर्मको फल हामीलाई अनन्त गुणा मिल्ने गर्दछ र राम्रो पनि हुने गर्दछ। भाग्यमा, करियरमा परिवर्तनको स्थिति रहने गर्दछ। जीवनमा धोका, बाधा, अप्ठ्यारोपनको स्थिति आएको बेलामा पनि साक्षात सूर्यको कृपा आशीर्वाद हामीलाई प्राप्ति भइरहने गर्दछ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सेयर गर्न नभुल्नुहोला। ओम नमः शिवाय।